हर्क साम्पाङको केन्द्रीय चाहिँ सदस्य भन्ने कुरो पनि आयो नि त बजारमा एकचोटि।
बजारमा आएको पनि हो, भाषण गरेको पनि हो, केन्द्रीय भएर भाषण गरेको पनि हो, आएको पनि हो।
अनि
र अब मैले हर्क अहिले त उहाँ त माननीय हुनुभयो, अब धरानबाट जितेर पनि आउनुभयो, उहाँलाई अब माननीय भएका शुभकामनै छ मेरो त होइन। तर अब उहाँलाई मैले देवदत्तकरण गरिरहँदाखेरि, अब एलम्बरको चाहिने अवतार आयो भनिरहँदाखेरि होइन, 5-7 चोटि उहाँसँग बसेर गफगाफ गरिरहँदाखेरि पनि पछि मेरो घर छेउमा चाहिँ मङ्सिरमा एउटा चाहिँ कार्यक्रम भयो, उहाँले मलाई चिन्नु भएन। अनि त्यसपछि म त्यहाँ जाँदै गइनँ। अब मान्छे नचिनेपछि जाने कुरो भएन, नेताले मान्छे तल कार्यकर्ता चिन्ने एउटा दुईवटा भए एउटा कुरो हुन्थ्यो। फेरि केन्द्रीय सदस्य नामकरण भइसकेको मेरो, अब फेरि धेरै कार्यक्रममा गइसकेको, अब मतलब युट्युबतिर पनि धेरै बोलेको, भाषण भूषण पनि धेरै गरिसकेको, त्यस्तो अवस्थामा पनि उहाँले चिन्नु भएन। मैले त्यो दिनदेखि मैले छोडिदिएँ। अनि त्यतातिर कुरै गरिनँ, भोट हालेँ मैले, कतै कुनै कुनै पार्टीको चाहिँ सदस्यता पनि लिइनँ। अनि तपाईँको मैले घन्टीमा चाहिँ भोट हालिदिएँ।
फेरि घन्टीमा हाल्नुभयो भोट?
भोट त घन्टीमा हालेको
अनि केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीको भनेको छ, घन्टीमा भोट हाल्यो भन्नु कुरो मिलेन नि।
होइन। मैले यसो थियो, केन्द्रीय सदस्य भनेर सबैले हावा गरे, मैले पनि भने, अब त्यहाँका आधिकारिक आर्यन राईले पनि भनेको होइन, सबैले अब भनेका थिए। तर पछि अब जुन मैले मेरो ठाउँका मान्छे 30 जना त्यो जुन कार्यक्रम भयो, मतलब त्यो चुनावी पहिलो कार्यक्रम काठमाडौँमा तपाईँको चाहिँ यहाँ यो जय बागेश्वरीमा हुँदाखेरि चाहिँ अब मैले त गाउँका मान्छेहरू लिएर आएको थिएँ। अब त्यहाँ अलिकता मान अपमान केही मान्छेलाई कुरो भएन। त्यसपछि मैले अब अघिल्लो दिन कार्यक्रम सेटिङ पनि मलाई पनि राखियो थियो र गरेको थियो। अब भोलिपल्ट अब कसले कहाँ कहाँ को को मान्छे बोलाए, हामीलाई त बोलाउँदा नि बोलाएन, वास्ता नि भएन। अनि अब हाम्रा उहाँ ल्याएका 33 जना मान्छे पनि अब त्यहाँ अब सभापतिबाटै चाहिँ अध्यक्षबाटै चाहिँ सदस्यता रसिद लिइदिउँला भनेर खोजेको थियो होइन। र त्यहाँ एउटा वडा कमिटी पनि गठन गराइदिने है। अब त्यसमा चाहिँ सल्लाहकार र चाहिँ सदस्य अब वडाको चाहिँ अब अध्यक्ष सदस्य सबै मिलाउने भनेर 30 जना मान्छे ल्याएको। अनि अब उहाँले खासै त्यस्तो रुचि नदेखाएपछि अब हामी त्यसै त्यो कार्यक्रम छोडेर हिँड्यौँ।
होइन, तपाईँलाई मान प्रतिष्ठा पुगेन त्यहाँ, पद पुगेन कि के भएर छोडेर हिँड्नुभयो?
होइन, मान प्रतिष्ठा पनि मान प्रतिष्ठा पुग्यो पुगेन भन्दा अघिल्लो दिन कार्यक्रम एउटा गर्ने, भोलिपल्ट अर्कै मान्छे आएपछि मान प्रतिष्ठा पुग्यो त। अनि मान्छेले भने कसरी भयो?
होइन, मान प्रतिष्ठा खोजेर जानुभयो,
अब यहाँ मान्छेले हेर्नुहोस्, कुनै पनि मान्छेले तपाईँले चाहिँ नि अब दिनभरि एउटा काम गरेपछि ज्याला नपाए तपाईँलाई कस्तो हुन्छ? अब तपाईँले खेती लगाएपछि खेती पाएन भएन भने के हुन्छ त? तपाईँको चाहिँ खेती गरेपछि खेती खान पाउनु पऱ्यो नि त। त्यो ठाउँमा बसेपछि आफ्नो पदीय दायित्व अनुसारको चाहिँ मान मर्यादा पनि हुनु पऱ्यो, त्यसमा चाहिँ उपलब्धि पनि हुनु पऱ्यो नि त, जिम्मेवारी पनि हुनु पऱ्यो नि त।
जिम्मेवारी हुनु पर्यो।
अनि अब म देवदत्त हुँ, मैले जे भन्दा नि हुन्छ, मैले जसो बोल्दा नि हुन्छ भने भरले चाहिँ अब चल्दैन। मान्छे मान्दैन, सबै शिक्षित भए, बुझेका भए, ऊ भए। अब त्यसले गर्दाखेरि चाहिँ
होइन, तपाईँले किन छोडेर हिँड्नुभयो पार्टी? तपाईँलाई केन्द्रीय सदस्य दिने
मैले त्यहाँदेखि जाँदै गइनँ, अब त्यो जाने कुरै भएन। अब मेरो पनि मान मर्यादा भएन भने म त्यो किन जाने? मलाई नै चिन्दैन त्यहाँ कसैले भने मैले त्यहाँ जानुको औचित्य ठानिनँ। त्यो मलाई केन्द्रीय सदस्य पनि चाहिएन, केही पनि चाहिएन। मैले भनेको पनि थियो, ऊ पनि थियो, उनीहरूका निर्णय मान्य मैले ल्याएको थिएन, मैले त्यो चारणी सदस्य पनि ल्याएको थिएन। म भोलिपल्ट चाहिँ म जाँदै गइनँ।
जाँदै जानु भएन। के छ हर्क साम्पाङ चाहिँ नै उहाँ संसदमा अहिले खैला बैला छ, हङ्गामा गर्नुभएको छ, देउसी खेलिराख्नु भएको छ।
होइन, अब हर्क साम्पाङलाई एक किसिम छेत्री बाहुनले त्यस्तो भोट हालेको त होइन, अब राई लिम्बूकै भोट हालेको, राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पाकै भोट आएको हो होइन। राईमै बरु बाँडिएको थियो, अब राई नै काङ्ग्रेस उठेको, राई नै एमाले उठेको, अब यस्तो थियो होइन। माओवादी पनि राई नै उठ्ने त्यस्तो थियो। तै भए तापनि सहानुभूति धेरै अब जनजातिकै भोटले उहाँले जित्नुभयो। तर जुन अहिले जुन मान्छेले जनताले इच्छा आकाङ्क्षा उहाँप्रति राखेको थियो, बालनभन्दा के कम भन्ने हिसाब किताबको जो कुरा थियो, तर अहिले धेरै बोलेपछि पनि कुरा खुसिन्छ, खुसिँदैन, बिग्रियो क्या। धेरै बोल्नु हुँदैन, ठिक्क बोल्नु पर्ने उहाँले अलिक बढी बोल्दै जानुभयो। अब उहाँ माननीय हुन्छ, उहाँले बुझ्नुपर्ने कुरा हो होइन। अब मान्छेले राम्रो भनेको पो राम्रो हुन्छ त, नराम्रो भनेर सरापेको त राम्रो हुँदैन नि त। त्यस कारणले सरापै खानुभन्दा हाई हाई हुनु राम्रो हो नि त। हो, यो चाहिँ हर्क साम्पाङ भनेको यस्तो राम्रो देवदत्तकरण गर्नुपर्छ, यो राम्रोमा चाहिँ एलम्बरको अवतार आयो, अब हामी जोसुकै मान्छे भए पनि हाम्रो देशको मान्छे हो। अब हामीलाई चाहिँ सुख सुविधा दियो, देश विकास भयो, समृद्ध नेपाल, सुखी नेपाली भइयो भने मान्छेलाई चाहिँ अब देशमा चाहिँ स्थापित नियम कानुनहरू स्थापित भयो भने होइन, सबैले चाहिँ सुख सुविधा भयो भने, अब अड्डा गरेर गर्ने काम चाहिँ गाउँपालिकैमा भयो भने त्यस्तो कुरोतिर सोध्नु पऱ्यो क्या। अरू कुरो भन्दा पनि जनतालाई जसले जति सुविधा जनता बारेमा बोल्छ र कानुनलाई स्थापित गर्छ त्यो मान्छेलाई धेरै मान्छन् नि त, त्यतातिर जानु पऱ्यो। म उहाँलाई त्यही सल्लाह सुझाव मैले जानेको त त्यही भन्छु के।
हजुर, कसैले तपाईँ भन्नु छैन, आफै म पाइँ भनेर हिँड्ने घमण्ड बढी भयो अनि यिनी चाहिँ नै अलिकति नै उम्ले भन्ने कुरो आएको छ नि, यो के हो, सत्य हो? तपाईँ त नजिक भएर हिँडेको मान्छे हो,
होइन, अब उहाँसँग नजिक भएर हिँडेको पनि हो होइन। अब हामीले देखे सुने होइन, अब त्यो युट्युबमा मान्छेले कहिले कहिले के कसले के भन्छन् त्यसको त अब भनेर युट्युबको त अब मतलब चाहिँ फेसबुकमा आएको कुरा त सबैलाई सत्यता मान्न सकिँदैन। तथापि पनि हामी एउटै खोटाङ जिल्लामा जन्मिएको नाताले उहाँ पनि खोटाङ जिल्लाकै जन्म, मेरो पनि खोटाङ जिल्लाकै जन्म अब भएको नाताले उहाँले सुध्रिएर गरे राम्रो हुन्थ्यो नै भन्छु म चाहिँ।
सुध्रिनु पर्ने भयो।
सुध्रिएर राम्रो काम गर्नुभयो भने जनताले
सुध्रिनु भएन, यतिकै जानुभयो भने के हुन्छ उहाँको हालत?
होइन, यत्तिकै गयो भने त मान्छेले अब कसरी पत्याउँछ र, पत्याउँदैन नि त। त्यो अब फर्स्ट पनि लास्ट पनि हुनसक्छ क्या, यही फर्स्ट यही लास्ट पनि हुनसक्छ क्या।
भनेपछि अब यिनले वडा अध्यक्ष पनि जित्दैन त, यस्तै पारा हो नि।
होइन, अब त्यो त जनताले गर्ने कुरा म यसरी भन्न सक्दिनँ, तर भए पनि अब अहिलेको हिसाब किताबले चाहिँ त खासै राम्रो भन्दैन मान्छेले। उहाँले मनले जनतालाई जित्नु पऱ्यो क्या, विश्वास दिलाउनु पऱ्यो नि सबै। विश्वास दिलायो भने त के भयो त? अहिले अब यत्रो चाहिँ बालेन शाहलाई चाहिँ विश्वास गरे भने, घन्टी पार्टीलाई विश्वास गरे भने उहाँलाई नगर्ने भन्ने कुरो त आउँदैन थियो नि, आउँथ्यो? अनि
होइन, उहाँले चाहिँ म त्यस्ता नाथे प्रधानमन्त्री भनेका छन्, उहाँ सभामुखलाई चाहिँ हप्की दप्की गरेका छन्, हिजो हेर्नुभयो नि तपाईँले। अनि यसले कहाँ पुऱ्याउँछ त अब उहाँलाई?
होइन, त्यो त अब उहाँले आफूले सोध्नुपर्ने कुरा हो होइन, किनभने सबैले नियम कानुन त लाग्छ, जताभावी बोल्नु त भएन नि भयो। नियम कानुन त सांसदलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ नि, मन्त्रीहरूलाई पनि लाग्छ। त्यसो भए अब कानुनको परिधिभित्र रहेर बोल्दा राम्रो हो भन्छु म चाहिँ।
हजुर, अब प्रहरीले, ट्राफिक प्रहरीले उहाँ चिट काटे भने त्यो पनि मान्दिनँ भनेका छन्, प्रहरीलाई नै मान्दिनँ भनेका छन् त।
अब भोलि कानुनको फन्दामा परेपछि मान्ने नमान्ने कुरा भन्ने कुरा त त्यतिखेर आउँछ। अब केपी ओली पनि भन्थ्यो नि, म कसैलाई मान्दिनँ भन्थ्यो, अब अस्ति कडघारा पुगेर हिरासतमा पुगेर फर्कियो होइन। अनि भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। भोलि पनि सम्झेर गर्नु पऱ्यो क्या काम चाहिँ।
अनि तपाईँ त आशा जगाएको पार्टी हो, तपाईँ चाहिँ नि पार्टीमा चाहिँ नि खटिएर लागेको मान्छे हो। एकाएक तपाईँले चाहिँ नि पार्टी छोडेर हिँडेपछि अहिले त पहिरो गयो भन्छ नि त। धरानमा एकैचोटि 103 जनाले छोडेर गयो भनेका छन्, अर्को निनाचन्द्र राईहरू, अर्को चाहिँ तपाईँका चाहिँ हाम्रो चाहिँ नि के मगरातीहरूले त पार्टी छोडेर हिँडेका छन् त रुँदै कराउँदै।
होइन, अहिले त्यो लहर चलिरहेछ होइन। मान्छे त अब उहाँले राम्रो काम गरे भने, पूर्वको मान्छेले राम्रो काम गर्यो भने उनलाई फेरि पनि अब सहयोग नगर्लान् भन्ने कुरा त छैन। अब यतिखेरको चाहिँ हाउभाउ चाहिँ जुन उहाँले देखाउनु भएको हाउभाउको कारणले चाहिँ मान्छेले चाहिँ पार्टी परित्याग गरे
तपाईँले छोड्ने बित्तिकै यहाँ चाहिँ सयौँले पार्टी छोडिसके, के गर्नु थाल्नुभयो तपाईँहरूले भन्नुहोस् त?
होइन।
पहिरो चलाउनु भयो त अर्को पार्टीमा।
मैले त अब केन्द्रीय सदस्य मुखले मात्रै भएको कामले मैले कागज लिएको थिएन, अनि सदस्य रसिद पनि लिएको थिएन। अब उहाँ आर्यन राईले पनि विश्वासै गरेर चाहिँ गरेको थियो। अब मैले चाहिँ पछि त्यहाँ अब आदि कार्यक्रम भएपछि सँगै आएको मान्छे बोलाउने, अनि अब कसलाई खुस पऱ्यो त्यसलाई एउटा विधि हुन्छ, नीति हुन्छ। कार्यक्रम चलाउँदाखेरि त नीति विधि व्यवहार कार्यक्रम हुँदैन नि, विधि नीतिले चलाउनु पऱ्यो नि। अब जस्तो अब अहिले पार्टीको पनि हर्क साम्पाङ भनेको त पार्टीको पनि अध्यक्ष हो कि होइन, र अब मतलब सुनसरी जिल्लाको पनि तपाईँको सांसद भनेपछि त उहाँले मर्यादा राखेर जनतालाई प्रभाव हुने एकदम राम्रो काम गरेर हर्क साम्पाङ यस्तो राम्रो, अब आगामी चुनावमा चाहिँ उसलाई जिताउनु, उसको पार्टीलाई जिताउनुपर्छ भन्ने हिसाबले पो काम गर्नुपर्छ। अब मान्छेको चाहिँ तिर्सै हुने काम गर्नु भएन, राम्रो काम गरेर गयो भने त भोलि के हो र त नि, अब जो पनि चुनाव जितेर आउन सक्छ, प्रधानमन्त्री हुन कुनै गाह्रो कुरो होइन। जनताले चुनेर पठायो भने, विश्वास गर्यो भने त प्रधानमन्त्री कुनै गाह्रो कुरो होइन। अब अहिले त सपना जस्तो हुने भयो के, सपना हुने भयो, सपना मात्रै हुने भने हेर्नुहोस्, राम्रो काम गर्ने विद्वान मान्छेको अहिले कदर भयो।
होइन, सपना हुने भयो अर्को सामको प्रधानमन्त्री हुनु।
जस्तो चाहिँ अब स्वतन्त्र भए पनि तपाईँको चाहिँ महावीर पुनलाई ल्याइयो, विज्ञान प्रविधि मन्त्री बनाइयो होइन। उहाँले जानेका सिप कला विद्वता, उहाँले जानेको विज्ञान, उहाँले जानेको प्रविधि कुराहरू होइन त उहाँले जानेका फर्मुलाहरू प्रयोग हुने भयो नि त। यहाँ यसो गर भनेर चाहिँ अब मन्त्रालय जिम्मा दिएपछि त जिम्मेवारी भयो नि त। नभए अहिलेसम्म त भएको थिएन। अब यो 2046 सालदेखि एमाले काङ्ग्रेसले पालै पिलो शासन गर्दाखेरि त विद्युतको कदर भएन, तस्करीको कदर भयो। एमाले काङ्ग्रेसले तस्करीको कदर गर्न कारणले आज यो भयो। अब आज यस्तो फास्ती भोग्नु पर्यो। अब जनता यो काठमाडौँमा त हेर्दा कोही पनि देखिनँ, म त एमाले काङ्ग्रेस जम्मै राजसभामा अहिले टिकट काटिसकेँ।
होइन, थर्कबहादुर बस्नेतको टोलीले यहाँ षड्यन्त्र गरेर हर्क साम्पाङको पार्टी सिध्याउन लागे, उनले छोडेपछि साराका साराले छोड्न लागे, चाहिँ दाहिने हातहरू देब्रे हातले सबै छोडिसक्यो भन्ने कुरो छ। तपाईँहरूको योजना हो यो पार्टीलाई भत्काउनलाई?
होइन, अब मान्छेलाई हामीले भन्दै मान्ने त होइन, तर अब सल्लाह अनुसार छोडौँ चाहिँ भने हो।
सल्लाह गरेर हो?
सल्लाह गरेर छोड्नुपर्छ, यहाँ काम दिएन होइन, सबैलाई मर्यादा त राख्नु पऱ्यो नि। अध्यक्ष भएपछि त परेन भनेको। जस्तो अध्यक्ष भएपछि त मैले मात्रै गरेँ भने त केन्द्रीय सदस्यको काम के आयो, अब महासचिवको काम आयो के आयो, सचिवको काम के आयो, कोषाध्यक्षको काम केही आएन नि त। हरेक कुराहरू पार्टीमा डिसिजन गरेर गर्नुपर्छ भन्ने मेरो चाहिँ विश्वास थियो क्या।
होइन, सल्लाह तपाईँले कतिजनाले गर्नुभएको थियो? यहाँ त पहिरो गइसक्यो पार्टीमा, पार्टी छोड्नेको लर्को छ
होइन, अब होइन त्यस्तो त एउटाले छोडेपछि अर्काले, अर्काले छोडेपछि अर्काले, अर्काले छोडेपछि अर्काले गएपछि खाली हुने भयो। यो अब यस्तै रेसियोले हो भने तपाईँको चाहिँ अब पूर्वमा पश्चिममा त आउने कुरै भएन, अब मान्छे काबु भइहाले। अब पूर्वमा पनि अब गाउँपालिका दुई चार ठाउँ जित्छ कि भनेको थियो, त्यो पनि नआउला जस्तो भयो।
हो र जिरो होला अब।
अब यही रेसियोले मान्छे उ गर्दै गऱ्यो भने वडा सदस्य भन्दा बढीमा वडा अध्यक्ष मात्रै आउला जस्तो भयो। अब मतलब गाउँपालिका अध्यक्ष त सम्भव म देख्दिनँ।
भनेपछि ऊ बेला चाहिँ उपमहानगरपालिकाको मेयर भएको मान्छे अब वडा अध्यक्ष मात्रै जित्छन् भन्ने कुरो गर्नुभयो तपाईँले।
होइन, उहाँको पार्टीले, उहाँ त जित्ने कुरो भएन, उहाँको पार्टीले चाहिँ, उहाँ त सांसदै भइहाल्नु, मान्य भइहाल्नु हो नि। उहाँको पार्टीले अब त्यस्तो हो, मतलब चाहिँ त्यस्तो किसिमको अहिले वातावरण सृजना हुन थाल्यो क्या। अब ती
अनि राईहरूको पार्टी भन्छ नि, जातीय त्याग लागेको छ
होइन जातिको पार्टी भयो भने के अहिले चाहिँ निना चन्द्र राईज्यूले त छोड्नुभयो त, उहाँले 100 जना लिएर जानुभयो। त्यस्तै अरू यहाँ काठमाडौँका भट्टाभट्टी छोडे, नेवारहरू दुईजना गएका छ भने छोडे, ए हामी छेत्री बाहुनहरूले पनि सबै छोड्यौँ। अब त्यहाँ त त्यो राईको मात्रै भन्ने कुरा त थिएन, सबै थिए होइन। मलाई पनि सुरुमै केन्द्रीय सदस्य बनाएको त हो नि त। अब मैले नलिनु त आफ्नै ठाउँमा छ, तर मलाई पनि दिएको त थियो नि त। अब त्यो राईकै मात्रै भन्ने भए त मलाई किन दिन्थे, तर मलाई दिए नि त। तर उहाँले जुन अहिले हामी जस्तो मान्छेलाई पछि पारेर जो युट्युबमा दुई चारवटा राम्रा बोली मिठा बोली बोलिदिने, जनताको 500 भोट पनि नभएको मान्छेलाई चाहिँ पट्यारो गर्ने होइन। अब मात्रै युट्युबमा हाउहाउ देखाएर मात्रै हुँदैन नि, जनता समक्ष चाहिँ त्यो भिजेको चिनेको मान्छे पनि हुनु पऱ्यो नि, स्थापित भएको मान्छे पनि हुनु पऱ्यो नि। तर अब उहाँका जुन लागेका मान्छेहरूले यहाँ काठमाडौँमा तपाईँको 500 मत ल्याउने खाले मान्छे कोही पनि छैन।
होइन, आसेपासेहरूलाई मात्रै उनले गरे हो र?
त्यस्ता मान्छे अब
होइन, उनले त भनेको थिए यहाँ आसेपासे कोही पनि चल्दैन, हामी चाहिँ नि काम गर्ने काम इमान इज्जत भएको मान्छेलाई हामी ल्याउँछौँ पार्टीमा, काम गराउँछौँ भन्नुभएको थियो।
होइन भन्न त हामी पनि उयो त्यहाँ तपाईँको चाहिँ उसमा किर्तिपुरको जङ्गल फाँड्न म पनि 3 चोटि 4 चोटि गएँ नि त। उहाँलाई देवदत्त करणै गरेँ होइन, उहाँलाई चाहिँ के अरे चाहिँ एलम्बरकै अवतारै भनियो होइन। अब पूर्वको चाहिँ नि अब उदायो, पूर्वमा सूर्य उदायो भनियो, पूर्व अब उदाउने सूर्य भनियो, सारा भनियो। तर अब उहाँले काम गर्ने तौर तरिका आएन, गर्नु भएन, त्यस्तै भएर सबै मान्छेले छोड्न थाले। पछि एक्लै हुनुहुन्छ कि भन्ने डर पो भइसक्यो
होइन, भनेपछि तपाईँलाई अहिले चाहिँ उहाँलाई पहिला प्रशंसा गरेकोमा अहिले पछुतो भइसक्यो तपाईँलाई, बेकारमा गरे जस्तो भयो?
होइन। अब पछुतो त त्यतिखेर गरेको कुरा पछुतो लाएर त केही काम भएन होइन। समयमै मैले छोड्ने मौका पाएँ क्या। मैले अब मङ्सिरमै छोडेपछि त अब पुस माघ फागुन अहिलेसम्म त मेरो त चाहिँ उहाँको प्रशंसा त गरिरहनु परेन नि त, उहाँको चाहिँ त्यत्रो बढाइ चढाइ कुरा गरेर हिँड्नु परेन, उहाँ यस्तो नेता हो उस्तो नेता हो भन्नु परेन। अब मैले सुरुमै छोडिहालेँ, उहाँले मलाई चिन्नु भएन, म नचिन्ने मान्छेसँग जान्न भने छोडिदिइहालेँ।
अनि तपाईँ पनि उहाँ जस्तै मान मर्यादा खोज्ने मान्छे हो कि क्या त्यसो भने?
होइन, मर्यादा त तपाईँको सबैलाई राख्नुपर्छ, चारैनी सदस्यलाई पनि मर्यादा राख्नुपर्छ नि, राख्नु पर्दैन? पार्टीमा आएको मान्छे यो पनि यो पार्टीमा उसको दायित्व छ भन्ने बुझिदिनु पऱ्यो के, त्यस्तो उद्देश्य राखेर चाहिँ अगाडि बढ्नु पऱ्यो नि। त्यो मेरो पार्टीमा आएर मेरो सदस्यता लिन्छ भने त्यो मेरो म समानको मान्छे हो, तर म पदमा मात्रै माथि भएँ, यो मेरै मान्छे हो, यसले भनेको नि कुरा मान्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो क्या।
होइन, क्युआर पार्टी पनि भन्छन् कतिले, क्युआर ग्याङ भनेर आरोप लगाए, के रहेछ त्यहाँको वास्तविकता?
होइन, अब त्यो त अब भन्नेसँग त केही उ गर्न सकेन, काम पनि गरेका छन्, नगरेका त होइन उनले। अब त्यो अब दार्चुलामा नि ब्यासमा नि पुल बनाइयो होइन।
होइन, अघि तपाईँले भन्नुभयो सुरुमै ढुङ्गा बोकेर चाहिँ 21औं शताब्दीमा हुन्छ त्यस चल्छ भनेर भन्नुभयो त तपाईँले।
होइन त्यो त हो, अहिले प्रविधि जमाना त्यहाँ पनि प्रविधि सामानै लगाएको छ नि त, मान्छे मात्रै गरेर के छ र?
प्रविधिक मान्छे प्रविधि चिज नभई त हुँदैन नि त। हिजो मेरा बाउले चाहिँ नि कटारीको नुन बोके त ढाकरमा, अब अहिले मैले त बोक्नु पर्दैन नि त। त्यो ढाकर भन्ने कुरो मेरा छोरा नातिले चाहिँ उ गरिसके। गाउँमा तानको कुरा थियो, हाम्रै घरमा तान बन्थे, त्यो तान बन्ने त त्यो चर्खा पनि हटिसक्यो, तान बन्ने तान पनि हटिसक्यो नि त। त्यो समयले ल्याउने कुरा हो। त्यसले गर्दाखेरि समय अनुसारको कुरा गऱ्यो भने त्यो पनि श्रम पनि पट्याउँछन् होइन। हिजो अब मान्छेले चाहिँ हरेक कुरा चाहिँ कटारीमा चाहिँ सिमेन्ट ल्याएर चाहिँ पुल बनाएको हामीले चाहिँ यो राखोला खोटाको राखोलामा अब अहिले ती सिमेन्ट किन्न पाइन्छ, फलाम किन्न ती पाइन्छ। अब प्रविधिको विकास त त्यस्तो हुन्छ नि। अब श्रम भनेको छ ढुङ्गा बोकेर त भएन, स्काभेटरमा चढेर जाने अनि मान्छेलाई देखाउन युट्युबमा चाहिँ अनिखेर चाहिँ के अरे तपाईँको चाहिँ फरुवा लिएर बेल्चा लिएर कोदालो लिएर चाहिँ सोर्ने, अनि त्यो त देखाएर भएन, स्काभेटरै सबै सोरिहाल्छ नि। प्रविधि चिजले चाहिँ अब तपाईँको यत्रो चाहिँ विज्ञानले यत्रो सामानहरू उत्पादन गरेको छ त चाहिँ त्यस्तो चाहिँ चिजले चाहिँ अब विज्ञानका यन्त्रहरूले गरिहाल्छ त, मान्छेले गर्नुपर्छ अहिले।
भनेपछि के सबै स्टन्ट देखायो हो, यो नाटक देखायो हो?
यो त नाटकै हो, नाटकै हो।
नाटकै हो? कसरी नाटक हुनु त?
नाटक त मैले भने त अब कोही मान्छे पनि अब त्यहाँ स्काभेटर चढेर जाने अनि स्काभेटर बाटोमा राखेर अनि कोदालीले चाहिँ बाटो सोर्ने भनेपछि त्यो त नाटक भएन भनेको। पट्याउँछन् अहिले मान्छे पट्याउँछ, त्यो नगर्नु, त्यो स्काभेटरै गराए भइगयो त।
त्यो नाटक कसले गरे भन्नुहोस् त?
त्यो त अब जसले अब श्रम गर्छु भन्छ त्यसैले गरिरहेछन्, अब त्यसको किन नाउँ भनिरहनु।
भनेपछि श्रम होइन, यो भ्रमको खेती हो त त्यसो भने यो पार्टी।
त्यसो अब केही कामहरू त भएका छन्, श्रम गरेर पनि भएका छन्। अब भ्रमै भन्न त सबै मिल्दैन। अब मान्छेलाई अर्काको चाहिँ मतलब चाहिँ उनै गर्नु, ढोच्यारै भन्नु होइन, अपमानै गर्नु त राम्रो होइन। तर अब अहिलेको समयमा अब ढुङ्गा बोकेर चाहिँ म यो घर बनाउँछु भनेर चाहिँ हुँदैन। सामान त ऊ कहाँ खोलादेखि ढुङ्गा ल्याइदिन्छ, ट्रकलाई झारिदिन्छ, त्यहाँ फुटाउने नि मिसिन आएको छ फुट्ने फुटाइदिन्छ, ड्रिल मिसिनले जस्तो भयो त्यस्तै राखिदिन्छ, अनि ठक्क माथि पनि अब उसले स्काभेटरै माथि पुर्याइदिन्छ। घरबाट 7 तला 8 तला घर त तल जान्छ नि माथि, बोकेर त लाँदैन नि त। त्यस्तो जमानामा त्यस्तो कुरो पट्याउँदैन भन्ने कुरा चाहिँ मेरो हो।
होइन, उहाँले त सांसदमा हिजो संसदमा चाहिँ नि सांसद भएको मान्छेले देउसी खेले, रोइकुराइ गरे, रोइलो गरे, हङ्गामा गरे भन्ने कुरो चाहिँ हेर्नुभयो हिजोको भिडियोहरू उहाँको देउसी खेलेको?
होइन। त्यो हेरेपछि जति जो छन् त्यसमा अपराध गरेका, अब अरूको चाहिँ ज्यान खोजी हुने त राजा वीरेन्द्रको त खोजी भएन नि त। नेपाली जनता उहाँ पनि नेपाली मान्छे, झन् राजा जस्तो मान्छे खोजी त हुनु पर्थ्यो नि त, खोजी भएन त। यो राम्रो कुराको थालनी हुने भयो क्या।
होइन, यहाँ त भागाभाग छ भन्छ नि त, स्याल यहाँ मचाउनेहरूको त नि ऊहरूको हो।
होइन। स्याल हुइयाँ मचाउनेले मात्रै अब यो यथार्थ प्रमाण आउनु पर्छ, त्यसरी बोलेर हुँदैन होइन। अब निष्पक्ष रूपले पहिलेको अब अहिले पनि निष्पक्ष रूपले छानबिन गर्नु पर्यो र पहिलेको छानबिन समितिको अब प्रतिवेदन पनि हेर्नु पर्यो होइन। त्यसमा दोषी को को छन् त भन्ने कुरो अहिलेसम्म त उनको छोरो चाहिँ अब दिपेन्द्रलाई लगाइएको छ होइन। सबै त्यो घटनाको जिम्मेवारी त उसले ल्याएको छ। अब ऊ पनि मरे, अब प्रत्यक्षदर्शीहरूले उनीलाई भन्छन्। अब मान्छेको कुरै मात्रै हो, कसैले मखुन्डो लाएर गरे भन्छन्, कसैले के गरे भन्छन्। अब आउला, अब समय पर्खिनुपर्छ, धेरै लामो समय छैन
होइन, बालेनले त दोषी रहेछ भने तिनको चाहिँ नि चिता खोतालेर भयो भने त हड्डी सड्डी पनि कारवाही गर्छ भन्छ नि त बालेनले त।
होइन। त्यो गऱ्यो भने त राम्रो कुरा हो नि त। बालेन शाहले त अहिलेसम्म यत्रो नगरपालिकामा कसैले नगरेका काम गरेको छ त उनले गर्न सक्छन् नि त। त्यसमा अहिले सपोर्टदारी चाहिँ अब युवा नवयुवा हाम्रा भाइ छोरा जस्ता चाहिँ सुदन गुरुङहरू आएछन् होइन, अब गर्छन् नि त। अब
होइन, उनी कस्तो खालको मान्छे हुन् बालेन शाह? ठ्याक्कै हुनुहोस् तपाईँले भनेको।
बालेन शाह चाहिँ कम बोल्ने, थोरै बोल्ने, काम धेरै गर्ने। अब धेरै बोलीमा जोड काममा छोड गऱ्यो भने बिग्रियो, तर बोलीमा कम काममा जोड भयो क्या। काम चाहिँ हर्क साम्पाङको चाहिँ काममा छोड बोलीमा जोड भएर चाहिँ बिग्रियो।
अर्को साम्पाङ
अब प्रविधि चिजले गर्ने पनि हातले गर्ने भनेको छ, ऊ भनेको छ, त्यही भएर बिग्रियो क्या। बिगार्नु हुँदैन। उहाँलाई म सुझाव दिन्छु, अब उहाँले चाहिँ अब बढी कुरा गर्नुभन्दा काम बढी गऱ्यो भने देखाइदिनु पऱ्यो क्या। जस्तो उहाँ बनाउनु भयो पुल भने ब्यास नगरपालिका दार्चुला बनाउनु भने हाम्रो चाहिँ खोटाङमै चाहिँ राखोलामा तापखोलामा कति ठाउँ पुल हाल्नुपर्ने छ, अब उही पिलुवामा पुल हाल्नुपर्ने छ, अब त्यतातिर गरिदिए भए पनि हुन्थ्यो नि त। अब त्यतातिर छैन। अनि अब त्यो मान्छेले अलि पत्यारो गर्नु पऱ्यो, त्यहाँका मान्छेले अब उता गर्ने मान्छेले हाम्रोमा गरिदिए भए हुन्थ्यो भने चाहिँ हाम्रो यहाँ कटहरे बेसीमा पुल भएपछि एकैचोटि उहाँमा 2 घन्टा माथि जानुपर्छ, 1.5 घन्टा चढ्नु पऱ्यो। त्यहाँ त म दार्चुला त हेर्नुहोस्, म त 3चोटि 4चोटि पुगेको ठाउँ थियो म किन यो मष्ट धर्म दर्शन लेख्न त कुमाउँ, गढवाल, नैनीताल, भीमताल, पिथौरागढ, अमरगढी, भवानीपुर, अग्निपुर, लद्दाख, जम्मू काश्मीर, अनि इन्डियापट्टिको जालन्धर, देहरादुन, अनि चाहिँ यो चम्पावत, अनि तपाईँको चाहिँ यो तल चाहिँ निमोसिया भन्ने यी ठाउँहरू त म दुईचोटि गएको। अब उहाँ कैलाश मानसरोवर, ङारी, गुगे, पुराङ, कुटी, विनायक, ताक्लाकोट, हिल्सा, सैपाल, भवानीपुर, अग्निपुर, अनि तपाईँको चाहिँ यो टिङ्कर म एकचोटि पुगेको त्यो तिब्बतमा हो त।
होइन, सबै पुग्नु भएको तपाईँ?
22 दिन बसेँ म उहाँ कैलाश मानसरोवरमा। अब अहिले म अस्ति मात्रै आज 10 दिन अगाडि हुम्ला पुगेर आएको म उता जा।
होइन, कैलाश मानसरोवर जाँदा चाहिँ नेपाली चाहिँ कालापानी लिपुलेख थिङ्करहरू चाहिँ भारत र चाहिँ चाइनाले लगो भनेर चाहिँ यहाँ त रोइकराइ छ नि त।
अब त्यो बाटो, यो टिङ्करको बाटो, त्यो जुन हामी टिङ्कर चाहिँ गयौँ, तर त्यो बाटो नेपालबाट जाने बाटोभन्दा उताबाट अलिक परबाट खन्या छ अरे, त्यो बाटो चाहिँ मलाई थाहा भएन, अलिक परबाट खन्या छ भन्थे होइन। अब अघि हाम्रै पुर्खाहरूले आर्यको चाहिँ नि लिपुलेख, लिपियाधुरा, कालापानी होइन, गुन्जी, नाभी भन्ने चाहिँ हाम्रै पुर्खाले चाहिँ आर्य। अब पछाडि अब यस्तै चाहिँ क्या यो अब राजाले चाहिँ पहिला महेन्द्र पालामा 1962मा भारत र चिनको युद्ध हुँदाखेरि त्यहाँ सेना राख्ने ठाउँ दिएको, पछि पछि ठुलो मान्छेले यहाँ भन्न कसैले सकेनन्, खाइदिए। राजा महेन्द्रको पनि परलोक भइगयो। अब 52 वर्ष उमेरमा उहाँले त्यो समय पाउनु भएन। अरू त्यही भर्खरका युवा छोरा वीरेन्द्र अब त्यो पत्तै भएन, अनि त्यसो भएर खाइदियो। अहिले हेर्नुहोस् त, अहिले
अब बालेनले फिर्ता ल्याउने भन्ने कुरो छ, हामी बेलायतलाई भनेर नि
अब ल्याउनु पर्ने हो, किनभने अब बेलायत सरकारले पनि कहाँदेखि हो भन्ने अब सात सीमा त उनले देखाइदिन्छन् नि त होइन। अब त्यसो भएको हुनाले चाहिँ त्यो हाम्रो भूभाग त ल्याउनुपर्छ, हामीले पनि सहयोग गर्नु पर्यो, बालेनले मात्रै होइन, अब कूटनीतिक प्रयास पनि गर्नु पर्यो होइन।
यो सकारात्मक कुरा हो सरकारको।
अब दुई सौहार्द कुरा चाहिँ अब भारतीय चाहिँ नेताहरूसँग बसेर, यहाँको नेता, भारतीय नेता, यहाँको चाहिँ अब परराष्ट्र मन्त्री, उहाँको परराष्ट्र मन्त्री, परराष्ट्र सचिवहरू कुरा गरेर, अनि परराष्ट्र मन्त्रीमा गएर, अनि प्रधानमन्त्रीले कुरा गरेर अनि फर्काउँदा झन् राम्रो। नभए अब ब्रिटिस सरकारले कति हो त, कहाँ हो सिमाना भनेर त त्यहाँ त सिमाना छँदैछ, त्यो ल्याएर पनि हुन्छ। अब ठुलो माछाले सानो माछा खाएकाले
होइन, उहाँ सुस्तामा चाहिँ नि आज चाहिँ नि नेपाली जनताले चाहिँ एसएसबीहरू लखेटे भारतीय सेनाहरू भन्ने त न्युज त भाइरल भएको छ त, भिडियोहरू त।
त्यो त मैले हेरेको छैन, मैले न्युजै हेरेको छैन, म त्यसै बोल्न सक्दिनँ नि त।
होइन, भिडियो भाइरल भएको छ, लखेटे छन् आज।
ए आज हो, आज कुरा हो, आज म बिहानदेखि नै बाहिर छु, मैले हेरेको छैन नभए।
अहिले भर्खरै। होइन, यसलाई सकारात्मक हो कि नकारात्मक हो भन्नुहोस् त?
यो त्यो हो भने त राम्रो हो नि होइन।
राम्रो हो,
हाम्राले लेखटे कि उनीहरूले लखेटे हो, हामीलाई त लखेट्नै पर्ने, वीर गोर्खाली भनेकै त्यही हो, लखेट्न सक्ने मान्छे हो नि त।
हाम्राले लखेटे।
लखेट्यो भने राम्रो काम गरे। तपाईँ हामी सबैले सबै गर्नुपर्छ। हाम्रो मुलुकको, हाम्रो भूमिको, हाम्रो देशको हामीले जोगाउनु पर्यो, देशलाई जोगाउनु पर्यो। सम्प्रभुता होइन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता रह्यो भने हामी नेपाली भएर बस्न सक्छौँ। यदि त्यो रहेन भने हामी अर्काको कठपुतली भएर जान्छौँ। त्यसो भएले हामी सबै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुतामा चाहिँ हामी सबै नेपाली एकजुट भएर लाग्नुपर्छ।
होइन, तर हर्क साम्पाङले भन्दैछ बालेन शाहको कारणले गर्दा सीमामा चाहिँ नि भारतीय सेनाहरू आए भन्दैछन् क्या, आरोप लाए क्या।
होइन, त्यो चाहिँ नसुनेको कुरा म गर्दिनँ। मैले अहिले तपाईँले भन्नु, मैले अहिले त यही सुने मात्रै हो, तपाईँका मुखबाट सुने जति सुने त्योभन्दा अरू सुनेको छैन। त्यो नसुनिकन म नजानिकन बोल्दिनँ।
अर्को कुरा, तपाईँको धरानमा चाहिँ नि यसपालि 1 अर्ब बजेट पानी चाहिँ कोशीको पानी धरान जनतालाई खुवाउने भनेर बालेनले इटहरीमा भाषण गरेको थिए नि। बालेन सरकारले 1 अर्ब चाहिँ नि धरानको लागि बजेट छुट्याइदिए। हर्क साम्पाङ फुर्ती लाउँदैछ, मैले छुट्याएको हो, मैले ल्याएको हो भनेर चाहिँ उनी चाहिँ उब्री पाब्री गर्दैछ नि त।
होइन, त्यो अब भन्ने सको त मुख थुन्न सकिँदैन होइन, तर अब उनका हातमा त छैन, छ र। अब जनता त प्रधानमन्त्रीको लागि त धरानका पनि के, विराटनगरका पनि के, दार्चुलाका पनि के, तपाईँको चाहिँ ताप्लेजुङका पनि के, सबै काठमाडौँमा के, सबैलाई प्रधानमन्त्री भएपछि त सबैलाई हेर्नु पऱ्यो नि त। त्यहाँ दुःख पाएका जनताले पानी खान नपाइरहेका काकाकुल भइसकेका जनताले पानी पायो भने त, ल्याइदियो भने त राम्रो कुरा हो नि त।
तर हर्क साम्पाङ चाहिँ मैले ल्याएको हो, मैले गरे हो भन्छन्, उफ्रिन्छन् कि उनलाई जसै मात्रै चाहिन्छ।
अहिले उनले पनि प्रयास त गरेका थिए, पहिले अलिअलि ल्याएर खुवाएका हुन्, त्यो कुरो साँचो बोल्नुपर्छ।
होइन, त्यहाँका त ल्याए खुवाए, तर यहाँको अहिले बजेट पनि मैले ल्याइदिए हो भन्छन् क्या।
अहिलेको बजेट त उनले किन ल्याउनु, अब प्रधानमन्त्रीले आफैले गएर भाषण गरेका थियो, उनले दिए। अब उनी वचनमा, अब अहिलेको प्रधानमन्त्री भनेको वचनमा पक्का मान्छे हो, त्यस्तो अहिले एक ठाउँ बोल्यो अर्को ठाउँ अर्को बोल्ने होइन। अहिले तपाईँलाई म चिन्छु भरे एकछिन फेरि म तपाईँलाई चिन्दिनँ भनेपछि त्यो त्यस्तो मान्छे ऊ होइन। उसले बुझेर जानेर देखेर, अब सुनेर मात्रै पनि हुँदैन, बुझेर देखेर जानेर मात्रै काम गर्ने मान्छे, सुनेका भरले हुँदैन।
तपाईँले भने मात्रै भरले हुँदैन। त्यो ठाउँमा अब उसले प्रत्यक्ष रूपले चाहिँ अब हेरेर मात्रै काम गर्ने मान्छे हुन्। अब यो देशमा अब अहिले नेपाल गोरखनाथ भगवान्ले देवदत्त गोरखनाथकै अवतार भएको मान्छे प्रधानमन्त्री पाइएको छ। उहाँलाई देवदत्तकरण गरेर चाहिँ काम गर्ने अवसर हामीले दिउँ। किनभने देशमा नीति नियम बस्यो भने हामीले जे जति दुःख पाए पनि, हाम्रा बाबुहरूले जति दुःख पाए पनि, हामीले जति पाए पनि हाम्रा छोरा नातिहरूले सुख सुविधा हो पाउन्, यो देश चाहिँ समृद्ध होस्, यो देश चाहिँ विकसित देश होस् होइन। अब यो अब यहाँ अझ नेपालमा त हेर्नुहोस्, यत्रो चाहिँ 83-84 हजार मेगावाट विद्युत भएको देश, युरेनियम पनि 25,000 मेट्रिक टन युरेनियममा भएको देश होइन। अब तपाईँको ठाउँ ठाउँ अन्त अहिले पेट्रोल खानी पनि उसमा अब तपाईँको चाहिँ अब दैलेखमा पेट्रोल खानी निस्केको, ग्यास निस्किसक्यो होइन।
फलाम खानी, पेट्रोल खानी, तामा खानी सब छ, युरेनियम छ, त्यहाँदेखि आज चाहिँ विश्वको बहुमूल्य चिज।
अब सबैले विरोध गर्ने होइन, सपोर्ट गर्नु पऱ्यो क्या। यो हाम्रो लागि आउने हो भने त भारत जाने त चिन जाने त होइन नि, यो हाम्रै जनताले उपभोग गर्ने भएको हुनाले
अनि हर्क साम्पाङ चाहिँ बालेनले चाहिँ बालेन सरकारले बजेट हालेको भने मैले ल्याएको हो चाहिँ उहाँ म हो जसैले नै खुलाई मात्रै हुनुपर्ने खालि
होइन। मान्छेले बुझिहाल्छन्, उनले भनेर केही फरक भएन नि त। बुझ्ने मान्छेले त बुझिहाल्छ नि, हामी त पट्याउँदैनौँ नि त। बुझ्ने मान्छेले त पट्याउँदैन नि, पट्याउँछ र भने
भनेपछि धरान जनताले उनको कुरो पत्याउँदैन। अब
कहाँ पट्याउँछ नि त। अब त्यस्तो कुरा भने अब बालेनले गएर इटारीमै भनेको थियो त, इटारीमै बालेनले चाहिँ अब चुनाव प्रचारमै भनिसकेको थियो, त्यो दिए राम्रो कुरा भयो।
झुटमाथि झुटको के?
अब त्यो सबैले जसले ल्याए पनि त्यहाँ पानी खाना सुख सुविधा, पानीको सुविधा भयो भने काकुकोलो हुनु परेन भने राम्रो मान्नु पऱ्यो। कसले पायो भने नेपाली जनताले पायो, कसले पायो भने हामीले पाइयो नि, हामीले अब त्यहाँकाले खायो भने हामीले खाएको भन्नु पऱ्यो नि त, यो अन्त त होइन नि त।
हो हो। अनि यो बुद्धि चाहिँ किन नआएको त हर्क साम्पाङ? जे पनि मैले गरेँ, मैले गरेँ।
अब तपाईँ पनि राई भाइ नै हो, त्यसले गर्दाखेरि त्यस्तो किसिमको एकचोटि बोलाएर दिनु। एउटा यो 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 एउटा अहिले नयाँ किताब छ, त्यो तपाईँ भेट्नुहुन्छ भने दिनु लगेर एउटा, अब उनलाई पनि सद्बुद्धि आउँछ होइन। र अब यस्ता कुराहरू हेर्नु, अब हामीले यही नेपाल भूमिलाई मात्रै सेरोफेरो समाटेर लेखेको किताब हो, कुनै बाहिरको हेर्नु पर्दैन। अब बाहिरको इतिहास हेर्नु पर्छ त अरू पढ्नु पर्यो। नेपालका देउदेउता, नेपालका खोला नदी नालालाई समेटेर चाहिँ नि हामीले
होइन, उहाँलाई सद्बुद्धि आउँछ भने म यो किताब लगेर दिन्छु, तर 100% आउनु पर्यो।
दिनु आउनु पर्यो, तपाईँलाई म दिन्छु।
होइन आउँछ, यो पढ्यो भने उहाँलाई सद्बुद्धि आउँछ।
यो पढ्यो भने सद्बुद्धि आउँछ, तपाईँलाई पनि आउँछ, अरूलाई पनि आउँछ, मलाई पनि त आइरहेको छ, आएर लेखेको मैले। अनि
होइन कि यो पढ्यो भने हर्क साम्पाङ प्रधानमन्त्री बन्ने यहाँ चाहिँ यसमा ऊ छ त?
होइन, प्रधानमन्त्री त अब धेरै मिहिनेत गर्नुपर्छ, त्यति सजिलो छैन। अब तपाईँको चाहिँ नेपाली जनताले सबै यो चाहिँ सबैको साझा देउता हो, साझा नेता हो, साझा व्यक्ति हो, विकास प्रेमी व्यक्ति हो भनेर चाहिँ जबसम्म नेपाली 3 करोड नेपाली जनताका मन मस्तिष्कमा पर्दैन तबसम्म प्रधानमन्त्रीको कल्पना गर्नु त अब अलिकति अप्ठ्यारो कुरा होला होइन। अब
भिते प्रधानमन्त्री त बन्छन्, तर भिते प्रधान
भित्ते त अहिले पनि बनिरहेको छ नि,
अहिले भिते प्रधानमन्त्री हुने
भित्ते प्रधानमन्त्री हुने। अब बोल्न त सांसदभित्र गएपछि त के भयो र त, त्यहाँ त अहिले त्यहाँबाट त पालो नआउने भन्ने कुरो त भएन। तर अरू सांसदले पट्याउनु पर्यो,
होइन, उहाँले भने मलाई हेप्ने, म चाहिँ संसदीय दलको नेता हो, हेप्ने, मलाई बोल्न नदिने भनेर उफ्रे त हिजो।
बोल्न त अब राम्रा कुरा भए त बोल्न त पाउनु पर्यो नि त, पाउनु परेन। अब सांसदले आफ्ना कुरा राख्न त संसद भवनभित्र त पाउनु त पर्यो नि त, पाउनु परेन।
देउसी खेल्न चाहिँ पाउने कि नपाउने?
देउसी खेल्न त त्यहाँ अब जनतालाई त्यस्तो देउसी खेलाएर देखाएर त त्यो त एउटा नीति नियम बनाउने, त्यो नियम कानुन बनाउने ठाउँमा त्यस्तो गाई यात्रा गर्नु त हुँदैन। तर आफूले राम्रा कुरा बोल्न चाहिँ पाउनुपर्छ।
अबदेखि गाई जात्रा नगर्नु होला, तपाईँको सुझाव छ होइन त?
अब त्यस्तो गर्नु राम्रो कुरा होइन।
अब नेपाली जनताले चाहिँ नि बालेन सरकारले देश बनाउला कि नबनाउला भनेर उहाँहरू चाहिँ नि एकदम चासो र गुनासो देश बाहिरबाट हेर्नुहुन्छ। तपाईँको फ्यान छन्, शुभचिन्तक छन्, तपाईँको चाहिँ नि पाठकहरू छन्, किताब पढ्नेहरू, उहाँलाई तपाईँ के सन्देश दिनुहुन्छ भन्नुहोस् त?
अब यो अहिले हामीले यो किताब चाहिँ तपाईँको दुईवटा किताब, तिनवटा किताब निस्किए, तिनवटा किताब निस्किए, यो चाहिँ दोस्रो भयो होइन। यो 4000 किताब बिक्री भए। अब
भनेपछि हर्क साम्पाङको भन्दा धेरै भयो क्या हर्कबादभन्दा?
हर्कबादको त कति हो मलाई थाहा छैन। अब यो चाहिँ 1000 छापेको पहिला, अहिले 1000 छापियो, 2000मा चाहिँ अहिले मसँग 500 छन्, 1500 बिक्री भयो। कोही अब त्यसै दिने पनि गरेको छ, गर्दाखेरि आधी उधीको पैसा आएको छ, साउको साउ घाटा परेको छैन। अब अहिले एउटा चाहिँ मान्छेलाई अब अर्को फुकाउ सबै कुरो चाहिँ आफ्नो खस जातिलाई, दलित जातिलाई अब यो चाहिँ एउटा वरदान साबित भएको छ। कर्मकाण्ड गर्दाखेरि दान दक्षिणा सिधा गर्नु परेन, कसैलाई गोडा ढोग्नु परेन, पान अब 7 13 दिन क्रिया गर्नुपर्ने 5 दिनमा क्रिया हुन्छ। दान दक्षिणा सिधा कसैलाई दिनु पर्दैन, कसैलाई गोडा ढोग्नु पर्दैन, कसैलाई ल्याएर चाहिँ दान गर्ने यहाँ चलन छैन।
भनेपछि के अर्को फड्को तेलको धुप भने जस्तो हो क्या हो?
अर्को फर्को त्यो यो पहिला हाम्रा पुर्खाले यही मस्टो धर्म माने। यो त धेरै धामी राखेर त्रिकालदर्शी लामाहरू राखेर कैलाश मानसरोवरमा 22 दिन बसेर 8-9 लाख रुपियाँ खर्च गरेर त्यहाँ बसेर कुमाउँ गढवालतिर घुमेर यो मेरो त चाहिँ जागिर छोड्दाको 21 लाख आएको पैसा मध्येमा 18 लाख त मैले यो किताब लेख्नलाई हिँडेर बुझेर टिपेर नै लागेको छ। अनि अहिले अब यो किताब त चाहिँ तपाईँले कम्तीमा अब 5000 बेचेपछि मात्रै मेरो चाहिँ साउ उक्सिन्छ। त्यो 5000 अब अहिले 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 उहाँको कति बिक्री कुरो भएन।
5000 बेचेपछि भनेपछि हर्क साम्पाङको हर्कपातभन्दा धेरै किताब बिक्छ यो।
यो चाहिँ हाम्रो अनिवार्य, हामीले चाहिँ अनिवार्य हाम्रो धर्म संस्कार संस्कृतिको किताब हो
अब उहाँहरूले हेर्नुहुन्छ यो कसरी पाउने त, कहाँ किन्न पाउने त यसलाई?
यो। अब उहाँलाई चाहिँ एउटा दिनु अब होइन, अब तपाईँलाई पनि एउटा अब राम्रो प्रश्न सोध्ने चाहिँ सद्बुद्धि आओस् तपाईँलाई पनि होइन त होइन।
होइन, मैले नराम्रो सोधेँ क्या तपाईँलाई?
अब होइन, अब अहिले त हेर्नुहोस् न, जथाभावी कुरा गर भन्दा साइबरमा पनि जाइन्छ नि। त्यो त पहिला पो सरकार त्यस्तै थियो, बिचौलिया चलाएको थियो, जे गर्दा नि हुन्थ्यो। अब अहिले सज्जन मान्छेले देवत्वकरण, देवताले त सबैलाई बराबरी हेर्ने भएको हुनाले अपराधीलाई अपराध, म अपराध मैले गरेँ भने मेरो अपराधै मैले साबिती हुनुपर्छ र मैले त्यो सजाय भोग्नुपर्छ भन्ने मैले मानसिकता राखेर काम गर्नु पर्यो, हो कि होइन? त्यसो भए सबै इमान्दारी भयो भने देश विकास हुन कुनै गाह्रो कुरो छैन।
होइन, कर्मचारीहरू अलि बेइमान भयो भन्ने कुरो छ देशमा।
अब बेमान त हुने कुरो, अब पुराना जति जाइहाल्ने भए, अब नयाँ आउँछ, नयाँले के बेमान गर्छ
होइन, एउटा सचिवले चाहिँ नि मलाई चाहिँ नि के भन्छ राजदूत बनाइदिनु पऱ्यो या चाहिँ मुख्य सचिव बनाइदिनु पऱ्यो भने त त्यो ल्याएर 7 दिन 7 घन्टा केरकार गरे भन्छ बाहिरले।
होइन? पहिले चलन त्यस्तै थियो, त्यही गरे, अहिले चलन फरक भएको उनलाई थाहा भएन, त्यही मात्रै हो। पहिले चलन त्यस्तै थियो। अब सरुवा गर्न पनि यसो मलाइजा गर्नु पर्थ्यो हामीले नि। अब म त जागिरे हो नि त, अब यहाँ सरुवा गरिदिनु कति दिन्छ भन्ने, अनि अब आज हुने कामलाई जनतालाई भोलि भनिदिनु पर्ने, अब त्यो सचिवले पनि नेतालाई बुझाउनु पर्ने, त्यस्तो चलनको अन्त्य भयो भने राम्रो कुरा भयो नि त। कर्मचारीलाई पनि राम्रो भयो, जनतालाई आज हुने काम आजै हुने भयो।
होइन, सचिव त तपाईँको चाहिँ नि जी हजुर मलाई चाहिँ नि यस्तो फल्नामा चाहिँ नि उहाँ सप्तरीको तपाईँको गाउँको मान्छे भनेर एउटा मेसेज गर्ने बेला 7 घन्टा केरकार गरेर सिआइबीले उठाएर लगेर।
हो, यो हो निष्पक्ष भनेको, यो हो देवत्वकरण भनेको, यो हो इमान्दारिता भनेको, यो हो देशमा चाहिँ विधि नीतिबाट चाहिँ शासन भनेको। अब कार्यदक्षताको आधारमा मान्छे गइहाल्छ नि, किन उसले खोज्नु पर्छ होइन?
होइन, अरू जस्तो अरू भए त ब्रिफकेसमा ले भन्थ्यो होला तिनले चाहिँ नि खोकाका खोका।
राम्रो काम ऊ त्यही त पहिलेको चलन। अब हामी जस्तो सुब्बा जस्तो मान्छेले त अब उहाँमाथि गएर चाहिँ नेतालाई जोडेर अनि सचिवलाई गरेर अनि अब त्यो जमाना त्यस्तै थियो। अब त्यतिखेर चाहिँ जनतालाई आज हुने काम भोलि भन्नुपर्ने, त्यहाँबाट अब आजै दिन्छ भने यति लाग्छ भनेर लाएर अनिखेर चाहिँ नेता र सचिव खुसी पार्नुपर्ने, त्यो अन्त्य भयो भने पनि जनतालाई धेरै सुख सुविधा हुन्छ। यो हामी भोगे ठिक गरे।
होइन, बालेनले ठिक गरे हो नि त्यसो भने स्याबास हो बालेन।
बालेन शाहले अब न्यायाधीश नियुक्ति गर्दा पनि, संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्दा पनि होइन, अब संवैधानिक सदस्यहरू नियुक्ति गर्दा पनि, राजदूतहरू नियुक्ति गर्दा पनि अब दक्षता, कार्यदक्षता आधारमा अब शिक्षाबाट पनि दीक्षित भइसकेको, PhD गरिसकेको मान्छेहरूलाई राखे भने, परिपक्व मान्छे राखियो भने तपाईँको देश पनि विकास हुन्छ, राष्ट्र अन्तर्राष्ट्रमा पनि छवि राम्रो हुन्छ।
भनेपछि बालेन शाहलाई स्याबास छ।
बालेन शाहको जय होस् भन्छु म, स्याबास छ, जय होस् भन्छु म।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार, जय मस्टो।
यस हस्, नमस्कार नमस्कार, जय मस्तु, जय खस। पनि अब त्यो भित्र सांसदभित्रको कुरा हामीलाई त्यो चासो पनि भएन, केही पनि भएन। उहाँ अब त्यो उहाँको विधि विधान के छ त्यही अनुसार गर्छन्, हामीलाई त्यो चासो भएन।
होइन, विधि विधानभन्दा माथि गएर त्यहाँ उफ्रिनु पऱ्यो, रुनु पऱ्यो, देउसी त्यो देउसी।
त्यो होइन, अब त्यहाँ त धेरै छ नि त। अब 275 सांसद भएको ठाउँ होइन, सभामुख उपसभामुख भएको ठाउँ होइन। त्यसो भए हुनाले अब त्यो त्यहाँको कुरा हामीभन्दा माथिको कुरा भएर त्यसलाई गरिरहनु आवश्यक ठान्ने मैले
तपाईँको सुझाव के अग्रज भएको हिसाबले उहाँभन्दा अग्रज भएको हिसाबले घमण्ड धेरै भयो भन्छ मान्छेले समर्थकहरूले।
होइन। उहाँलाई अब होइन घमण्ड चाहिँ भएकै हो, उहाँले कम बोल्नु पर्यो र अब जनतामा भिज्नु पर्यो क्या। जनतालाई पच्चै हुने कुरा गर्नु, अपच्चै हुने गर्नु भएन। अब भोलि यो देशको अब के अरे बालेन शाह प्रधानमन्त्री उहाँ नआउने भन्ने कुरा आउँदैन। भोलि त्यो रेसियो राखेर चाहिँ उहाँ अगाडि बढ्नु पर्यो। उहाँलाई म शुभकामना दिन्छु। जनताको विश्वास भयो भने उहाँले चाहिँ 2/3 ल्याउन सक्नुहुन्छ, बहुमत के 2/3 ल्याएर चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। अब अहिलेकै तरिकाले हो भने यो केही पनि हुँदैन। अब 2/3 त के एकै सिट पनि नआउन सक्छ, त्यस्तो हुन्छ।
भनेपछि हिरोबाट जिरो बन्दैछन् हर्क साम्पाङ, हिरोबाट जिरो बन्दैछ।
जिरो त्यो हुन्छ, जिरो हुन्छ, जिरै हुन्छ।
यो त एकदम ध्रुव सत्य हो।
लेखेर राखे हुन्छ।
लेखेर राख्नु न, अब यही तालो हो भने मान्छे सबै निस्किसकेको छ पार्टीबाट। अनि त दुई चारजना मान्छेले युट्युबमा बोलेर फेसबुकमा चलाएर अनि मेसेन्जरमा लेखेर अनि उता हुँदैन नि त। अब अहिले त जताततै बोल्न पनि पाइँदैन, साइबर मुद्दा लाग्छ।
त्यही भएर तपाईँले दारा चपाएर बोल्नुभयो डराउँदै।
म त डराउँदै बोल्छु नि, म अब 70 वर्षमा कता चाहिँ पुगिसकेको मान्छे कता चाहिँ अब पुलिसकामा धाउनु त, म त त्यसरी
होइन, उनको विरोध गऱ्यो भने त मुद्दा नै हाल्छ र। हिजो त्यहाँ एउटा हर्क साम्पाङको विरोध गऱ्यो भने त एउटा कुन लिम्बूलाई चाहिँ थुन्यो अरे दलबहादुर लिम्बू भन्नेलाई धरानमा राति निस्किसके।
निसिसके। अब त्यस्तो हुन्छ। अब त्यो
होइन, उनले प्रश्न चिन्ह पनि उठाउनु पाउँदैन त, खै त्यो हिसाब किताब खै भन्न पनि पाउँदैन, सोध्न पाउँदैन, क्युआरको हिसाब खै।
अब त्यहाँ खै त अब मेरो मानानी हो भने मानानी भएपछि पुलिसले ल्याए पक्रिए, अहिले कागज गरेर छोडिदिए। अब अलि माथिका मान्छेको कुरा त अलि सुन्छन् नि त, त्यसले गर्दाखेरि हामी त त्यो पदमा छैनौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले अलिक कमै मिलाएरै बोल्नुपर्छ, डराएरै बोल्नुपर्छ नि अहिले त।
भनेपछि तपाईँ पनि डराउँदै बोल्नुभयो, कतै बा लगेर चाहिँ थुन्ला कि, तर सत्य कुरा त बोल्नुभयो नि तपाईँले।
अब सत्य कुरा त मैले भने त त्यही हो त। अब राम्रो काम गर्नु जनताले पत्याउँछ।
अनि सत्य कुरा बोल्नलाई किन डराउनु पर्ने तपाईँ?
होइन, मैले भने त राम्रो काम गर्यो भने भोलि प्रधानमन्त्री हुन सकिन्छ, नराम्रो काम गरे जिरो हुन्छ, भोट आउँदैन। हामी जस्तै लन्ठ्याङ हुने पर्छ नि त के त।
होइन, राम्रो राम्रो कुरा भन्नाले राम्रो कुरा।
हामीले पनि चुनाव उठेर हारेकै हौँ विगत सालमा, अनि अब हामी यस्तै हुनुपर्छ।
अनि बालेन साहब काम कारबाही कस्तो छ त? उनले त राजीनामा मागेको छ, बालेन चाहिँ तुरुन्त राजीनामा दिने, यो भुतियारा प्रधानमन्त्री भने।
अब होइन, अब जसले अब सुन्नु न, जसको चाहिँ 3वटा सिट जितेर जम्मा 7वटा सिट नै उपसभामुख भयो, अब 6वटा सिट बाँकी छ। अब तिनले मागेर हुनेवाला केही छैन। मान्छेले पत्यारो कुरा गर्नु पऱ्यो के। अब मुखले भन्दा त जे भन्दा नि भयो होइन, तर अब आफ्नो हैसियत कति हो भने हैसियत नबुझिकन बोल्दाखेरि त्यही त मान्छेले हेप्छन् भन्ने कुरा। अहिले तपाईँसँग बोल्दा पनि मैले मेरो हैसियतभन्दा बढी बोलेँ भने मलाई भोलि मान्छेले त सराप्छन् नि त, सराप्दैन। त्यस कारणले ठिक्क बोल्नुपर्छ भन्ने मेरो कुरा हो।
धेरै बोलेपछि
धेरै बोल्यो भने त कुरो खुसिहाल्छ, खुसिएपछि मान्छे विरोधी भइहाल्छन् नि। कम बोल्यो भने त कुरो खुसिने कुरो आएन।
अनि बालेनले बोलो कि पोलो भनेपछि बोल्दै नबोले, त्यहाँ आएर दुई शब्द बोलेको फेरि कुरो खुस्यो।
होइन, एकजना कसले हो पूर्वमा भन्दैछ राति मिचो कि दिनमा मिचो कि बिहान मिचो कि बेलुका मिचो कि त्यहाँको नेपालीले के गर्यो भनेर एउटा पूर्वमा राई हुन् कि लिम्बूले त भन्दैछ नि त, भन्दैनन्।
अँ अँ अँ
उनले त ठिकै भने त। अब मिचो भनेपछि के मिचो त? अब मिचेको हो भने कतिखेर मिचो त, कहाँ मिचो त भन्ने कुरा त उनले गरे क्या।
अँ
अब मान्छे त्यस्ता जान्ने मान्छे पनि छन् नि, बुझ्ने मान्छे पनि छन्।
अँ
अब कहिलेकाहीँ बोल्दै जाँदाखेरि कुरा खुसिन्छ, त्यसको पछि लाग्नु पनि हुँदैन होइन।
अँ
कतिपय ठाउँ होला 10 गजामा यताउता भएका पनि होलान्, नभए भन्न त मिल्दैन।
हो।
अब प्रधानमन्त्री जस्तो मान्छेले नबुझिकन नबोलेको पनि हुनसक्छ होइन। अब हामीले त बुझेका छैनौँ, अब त्यसको इन्क्वायरी दिन त हामी सक्दैनौँ।
होइन, काम कारबाही कस्तो छ बालेन सरकारको? ठ्याक्कै तपाईँ
बालेन शाहको काम कारबाही एकदम राम्रो छ।
कसरी राम्रो भन्नुहोस् त?
अब हेर्नुहोस्, 100मा 100 नि, अझ 110 पनि हुन्थ्यो मेरो त होइन।
100मा कति नम्बर दिनुहुन्छ? 100मा 100 हो। हो र?
किनभने अब अहिले हेर्नुहोस्, यी पहिला जुन चाहिँ एमाले काङ्ग्रेसले गरेका नियुक्तिका कर्मचारी पनि अहिले 55 वर्ष पुगेको, 30 वर्ष नआएको कम्तीमा चाहिँ 12,000 जति कर्मचारी निकाल्दैछन् होइन। अब सुविधा त दिनुपर्ने, आउने हामी जस्तो पेन्सन निस्किने जाने, त्यो गर्नु पनि ती क्रोनिक पहिलेका मान्छे मै अब कम्प्युटर जान्दिनँ अनि म जस्ता मान्छे त्यहाँ छन्, अनि ती मान्छे राखेर त चाहिँ अब पेन्सन भइगयो त्यसलाई किन राख्ने? अब त्यसलाई त चाहिँ तपाईँको 30 वर्ष जागिर भन्दा कति खान्छ, त्यसलाई निकालेर नयाँ जेनेरेसन राखिदियो भने धेरै देशमा चाहिँ अब यो अड्डामा काम छिटो छिटो हुन्छ। किन अहिले केटाहरूले सबै कुरो जानेका छन्, कम्प्युटर जानेका छन् होइन, मोबाइलबाट कम्प्युटर ठोकिन्छन्, कागज गरिदिन्छन्, त्यो सबै कुरो फोटोकपी गरिदिन्छन्, हरेक कुरा जानेका छन्। अब अहिले सिपको, शिक्षाको, विद्वताको, प्रतिभाको कदर हुने भयो नि त। त्यो कदर गर्ने चाहिँ उहाँको लक्ष्य छ, त्यसलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ, शुभकामना दिनुपर्छ। अब हस्तेमा हस्ते गर्नुपर्छ, हस्तेमा हस्ते गर्नु पर्यो होइन, साथ दिनु पर्यो नि। अब अहिलेसम्म तपाईँको 2046 सालदेखि अहिले 2082 सालसम्म आउँदाखेरि 35-36 वर्ष लथालिङ्ग भताभुङ्ग भएको देश, बिचौलियाले चलाएको देश चाहिँ बनाउन त गाह्रो छ नि त। अब एउटा घर बनाउन चाहिँ एउटा घर यो बनाउनु पऱ्यो भने 3 वर्ष लाग्छ भने अब यो नीति नियम विधि पद्धति राख्न, थितिरीति राख्नै पनि 2 वर्ष 3 वर्ष लाग्छ, अनि मात्रै काम सुरु हुन्छ नि त।
भनेपछि अहिले नै चाहिँ सरकारले काम गरेन भनेर रोइकराइ गर्नु बेकार हो।
रोइ कराई गर्नु हुँदैन, अहिले सबैले सपोर्ट गर्नुपर्छ, मद्दत गर्नुपर्छ नि। अनि हामीले
त मद्दत गर्नुपर्ने ठाउँमा नयाँले नयाँ नै खुट्टा तान्छ त हर्क साम्पाङले किन खेदो खनेको छ बालेन शाहको विचार हो?
होइन, अब उनका कुरै नगरौँ, जसको जति चेतना छ त्यति बोल्ने हो नि।
कुरै नगर्ने हर्क साम्पाङको, हर्क साम्पाङ कुरै नगर्ने तपाईँ।
अब कुरै नगरौँ, अब म त्यतातिर जाँदै जान्न। उहाँले अब के होइन, अब मुख खुला गर्नु नगर्नु भन्ने कुरा अर्काको बारेमा त्यो अब उ गर्नु परेन।
किन मुख खुला गर्नुपर्ने हो क्या उहाँको नाम लिएर?
अब म उहाँलाई देवदत्तकरण पनि गर्दिनँ, उहाँलाई नेता पनि भनिरहन्न।
अब म त्यो पार्टीकै मान्छे होइन भने मलाई नलिनु छ नदिनु छ होइन।
होइन, तपाईँ यो देशको सच्चा नागरिक हो।
म चिन्दै चिन्दिनँ उहाँ सांसद भनेर उहाँ देख्यो, म उहाँलाई चिन्दै चिन्दिनँ, सकिगयो।
हिजो चाहिँ हर्क साम्पाङलाई चिन्नुहुन्न?
म चिन्दिनँ, म चिन्दै चिन्दिनँ, सकिगयो नि। अब सातचोटि सँगै बसेर गफ गर्दा त उहाँलाई चिन्नु भएन, म किन चिन्ने? मलाई चिन्नु पनि आवश्यक छैन, उहाँसँग काम लिनु पनि छैन, काम दिनु पनि छैन, लिनु पनि छैन, उहाँसँग मैले केही हजुरी गर्नु पनि छैन। अब म आफ्नो गरेर खाने मान्छेलाई सकिगयो नि। यी अहिले मैले किताब अब हेर्नुहोस् यहाँ मैले यी
होइन, आज हो चाहिँ, आज होइन, झारपातले चाहिँ उहाँलाई चिन्छ, एउटा चाहिँ बुट्टा उसले चिन्छ, तपाईँ चिन्दिनँ भन्नुभयो।
अब मैले चिनिनँ नि। अब हेर्नुहोस् यी मैले त यी महावीर पुनको जस्तो मैले किताब मस्टो धर्म यो दर्शन, यो मस्टो धर्म शास्त्र लेखेको छु। दिनमा 10-12वटा बिक्री हुन्छ, आज पनि 8वटा बिक्री भयो, 10वटा बोकेका मध्येमा यी दुईवटा बाँकी छन्। अब तपाईँको त त्यो बिक्री भइरहेछ, मलाई आनन्द छ। अब धन्यवाद दिन्छन्।
के छ त यो किताबमा ठ्याक्कै? यो त हर्क साम्पाङले नै पढ्दै गरे।
यो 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 चाहिँ हाम्रो यो तपाईँको राई होइन, राईको पनि छ यहाँ त। यहाँ हेर्नुहोस्, यो त तपाईँको चाहिँ सबै यहाँ चाहिँ हाम्रो यो भूमिमा चाहिँ गर्ने, अब हामीले उद्घाटन गर्ने, शिलान्यास गर्ने, घर पैँचो गर्ने, अब तपाईँको चाहिँ राईको पनि यहाँ छ। तपाईँहरू सुन्नुहोस् यहाँ, अब राईहरूको पनि छ। अब यहाँ सुन्नुहोस् ल, अब यहाँ हेर्नुहोस् है मन्त्र, राईहरूको पनि यहाँ छ। तपाईँ सुन्नु, तपाईँका देउता पनि यहाँ आउँछन्।
छोटो छोटो भन्नुहोस् ल।
अब छोटो भूमि राजा, नागराजा, जलराजा, वनराजा, सिद्ध राजा, सिकारी राजा, उल्का राजा, भूत राजा, झाँक्री राजा, मसान राजा, राजाका महाराजा, बरबन्डका राजा, सुम्नीमा, चिरीमा, तयामा, खियामा, सिकुरेनीमा रैचा, कुले खोप्चो लिपा, सुम्नीमा पारहाङ साल्पा सिचुङ तागेरानीमा भुमाङ फक्ताङलुङ इवा थेबा इङमा सामा मुक्लुङ तुमेहाङ बुढी बजु महारानी सत्यहाङमा बिजुवा बिजुनी फेदाङमा फेदाङमा ठाकुर राजा ठाकुरानी महाराजा महारानी सिकु राजा सिकुरानी सत्यदेव महाराजा सत्यदेव महारानी पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै हिल्ला चारै किल्ला वीरता सुर वीरता 21 ब्रह्माण्ड महामष्टो कैलाश पर्वत तथा कुलदेव कुलदेवी पितृदेव पितृदेवी सिमी भूमि सिद्ध सिकारी नागनगरी झाँक्री झाँक्री पञ्चपुरी केदार पञ्च केदार 12 भाइ मष्टो नौ भवानी जगत जननी माताले रक्षा गर्नु कल्याण गर्नु भन्ने हाम्रो त यो सबै भाषाको सबै यहाँको चाहिँ राईको, लिम्बूको, तामाङको, गुरुङको, मगरको, नेवारको, सुनारको, शेर्पाको सबैको छ। यहाँ सबैको मिलाएर लेखाएको छ मैले।
हर्क साम्पाङलाई उपहार पनि दिनुभयो यो किताब।
यो किताब मैले मेरो हातमा दिएको छैन, पश्चिममा चाहिँ अब हाम्रो ठाकुरनाजीले दिनुभएछ। अब यो किताब पढे उहाँलाई पनि ज्ञान बुद्धि आउँछ, आउँछ, सद्बुद्धि आउँछ, आउँछ।
आउँछ यो किताब पढेपछि सद्बुद्धि आउँछ यो किताब पढे।
या चाहिँ यहाँका त चाहिँ तपाईँको चाहिँ तागेरानीमा भुमाङको, फक्तालुङको, इमानुङको त अब त राईहरूको चाहिँ पवित्र ठाउँ चाहिँ साल्पा सिलिचुङको होइन।
अनि साल्पा सिलिचुङमा गएर चाहिँ उनले चाहिँ पूजाआजा गरेर आएको होइन, हिजो कसम खाएर आएको होइन त्यहाँ गएर।
हो खाए खाए होइन, राम्रै भएको छ।
अनि उनले त सद्बुद्धि दिनुपर्ने होला नि त साल्पा सिलिचुङ।
चुनाव जिते अहिले नै त्यस्तो आयो, फेरि जानु पऱ्यो नि। भगवान्को त पटक पटक गर्नु, एक दिन गरेर हुन्छ, एक दिन खाएर हुन्छ त। भगवान्को दर्शन भनेको पटक पटक गर्नुपर्छ, आराधना पटक पटक गर्नुपर्छ। अब नीति नियम विधि पद्धति पुर्याएर गर्नु पर्यो होइन। अब एक दिन खाएकाले त हुँदैन, सधैँभरि त पुग्दैन नि त, पुग्छ।
सुदन गुरुङ ल्याए बालेन शाहले फेरि गृहमन्त्री बनाएर,
ल्याउनु पर्ने मान्छे ल्याए, भाइ छोरो राम्रो मान्छे आए, स्वीकार गर्नुपर्छ।
हो र? स्वीकार गर्नुपर्छ।
अब नयाँ जेनेरेसन पाउने हो नि त। अहिले पुरानो बुढो मान्छे भनेको त एकजना मात्रै हो नि त, जो महावीर पुन, उनको चाहिँ विद्वताले होइन, अमेरिकामा चाहिँ वैज्ञानिक भएर आएका मान्छे। अब यी पनि अब तपाईँको चाहिँ धेरै कुराहरू पश्चिममा चाहिँ तपाईँको चाहिँ ओके टोके फोन पनि चलाएका छन्, तिनले चलाएको छ पहिला, इन्टरनेटहरू पनि चलाएको।
इन्टरनेट।
त्यस्तो मान्छेलाई अब अवसर पाइयो, अवसर पाए उनले, अब देखाउनु पर्यो जनतालाई काम गरेर आफ्नो क्षमता, विद्वता, शक्ति, बुद्धि यहाँ देखाउनु पर्यो नि, र पो इतिहास बन्छ। जस्तो अब पहिलेको चाहिँ राणाकालको चाहिँ ज्ञानेन्द्र शमशेर वैज्ञानिक, पहिलो वैज्ञानिक भनेर हामीले पढ्नु परेको थियो। अब आजका भावी पुस्ताले चाहिँ यो यस्तो यस्तो काम गरेर देखाएको नेपालको चाहिँ महावीर पुन वैज्ञानिकले भनेर चाहिँ पढ्ने इतिहास बनाउनु हुन्छ भन्ने मैले विश्वास गरेको छु। इतिहास बन्छ पनि, उहाँले गर्नु पनि हुन्छ।
सुदन गुरुङले मन्त्री बन्न नपाई चाहिँ दरबारको हत्याकाण्डको चाहिँ फाइललाई खोल्दै भन्ने कुरो छ, भागाभाग भन्ने कुरो छ नि त यहाँनिर।
होइन, अब खोल्यो भने त राम्रै कुरा हो, किनभने अब अहिलेसम्म तपाईँको चाहिँ भटट रटट भने ती भटट रटट भन्ने मान्छे मरिसके। किनभने अहिले 25 वर्ष भइसक्यो नि, 2058 सालको कुरा अहिले 2083 आयो होइन, अहिले 25 वर्ष भइसक्यो, मान्छे त कति त मरिसके।